र यो धार्मिक रूपमा मैले योभन्दा अघिल्लो एपिसोडमा पनि यो ठाउँमा बसेर धर्मका विषयमा केही कुराहरू गरिदिएको छु र त्यो गर्दै गर्दाखेरि आज मैले भन्नुपर्ने हुन्छ, म धर्म विरोधी पनि होइन र आज मेरो आँखा अगाडि मेरो आवरणमा देखिएका धर्मको संरक्षक पनि होइन म। र आज भइरहेको कोटी होमलाई मैले व्यक्तिगत तौरबाट भन्दाखेरि यसलाई होला आफ्नो सोच्ने, आफूले देखेका कुराहरूलाई चाहिँ भन्न नरुचाउने र आफूले मानिआएका परम्परालाई नै सर्वेसर्वा मान्ने यहाँ समाज ठुलो छ। नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा यसको समाज ठुलो छ। भनिसकेपछि आज पशुपति भूमिमा कोटी होम लाउँदै गर्दाखेरि कोटी होमको आयोजक चाहिँ को, नाम आइसकेको छ मिडियामा, कसले गरेको भनेर। जो व्यक्ति आएको उसको पृष्ठभूमि आज कानुनी निकायहरू केही निकायहरूमा पनि छरपष्ट देखिएको पक्कै छ, त्यहाँ गएर हेर्न सक्ने आधार छ।
प्रष्ट भनिदिनुहोस् न, त्यो भने के हो?
नै त्यसलाई प्रश्न भनिरहनै पर्दैन। आज समाजले, प्रशासनले सबै तौरबाट प्रश्न भनेका छ। विभिन्न चाहिँ पटक पटक ठगी मुद्दामा समातिएको के गरेको भनेर यो चाहिँ आज पनि प्रशासनहरूमा पक्कै पनि जीवित छ, गएर हेर्दा हुन्छ। म प्रशासनको मान्छे होइन, यो त यो देशको प्रशासनमा भएका चाहिँ लिखतहरू पक्कै पनि मिथ्या होइन र हराएको पनि छैन होला, यसमा व्यक्तिगत रूपमा नजाउँ। भनिसकेपछि आज कोटी होम भनेको आज धर्म र हिन्दू धर्म भनेर भनिँदो रहेछ। र हिन्दू धर्म भन्दै गर्दाखेरि फेरि मैले हिन्दू धर्म भनिँदो रहेछ भन्दाखेरि यो चाहिँ क्रिस्चियन रहेछ कि भन्दा फेरि म कुनै धर्मको मान्छे होइन, मैले योभन्दा अगाडि नै यसको क्लियरिफाई गरिसकेको छु। भन्दै गर्दाखेरि हिन्दू धर्म भन्दै गर्दाखेरि हिन्दू धर्मले के भन्छ, साउन महिनामा भगवान्हरू त ध्यानमा हुन्छन् अथवा चाहिँ कहाँ के हुन्छन्, अहिले गरेको केही पनि कर्महरू पुण्य हुँदैन भनेर एउटा किंवदन्ती पनि मैले सुनेको थिएँ, कता यदा कदा सुनेको थिएँ। भनिसकेपछि अब समय त्यो रह्यो र त्यो समय रहँदै गर्दाखेरि जसलाई प्रवचन दिन यहाँ बोलाएर लिएर आइयो, जो एउटा नेपाली चेली पनि भन्थे कसैले, भारतका पनि भन्थे, बेला बेला नेपाली पनि बोल्छ, बेला बेला हिन्दी पनि बोल्छ, सायद दुवै देशको होला। भनिसकेपछि मैले बजारमा सुनेको 80 लाख तिरेर हामीले लिएर आएका हौँ। भनेपछि धार्मिक धर्म भने के, धर्मले पैसा तिरेर कसैलाई प्रवचन गर्न ल्याऊ र त्यहाँ भिड जम्मा गरेर पैसा उठाऊ, 20,000 100जना आएछ भने 5 लाख ल भनेपछि 80 लाख त कसैलाई परेन, त्यो आउने जम्बो टोलीलाई पनि व्यवस्था गरेको होला भनेपछि त्यो कुरासँग नजोडिकन पनि मैले खर्चको कुरै गरेन नि, मैले धर्मको कुरा जुन कुराबाट कोटी होमको कुरा गरेँ त्यो कुरा गर्दै गर्दा कसैलाई प्रवचन गर्न पैसा तिरेर लिएर आइन्छ, एउटा क्याम्प खडा गरेर यहाँ पैसा उठाइन्छ सचिवालय बनाएर। भनेपछि मान्छेलाई बाध्यात्मक रूपमा तेरो पाप पखालिन्छ, तँलाई पुण्य मिल्छ भनेर चाहिँ त्यहाँ एउटा मानव कसैले एउटा रचित एउटा रचना भनेको भरमा, त्यो एउटा कथा सुनाएको भरमा लाखौँ रुपियाँ त्यहाँ जम्मा गर्न लगाइन्छ भने कसैलाई पैसा तिरेर ल्याइन्छ र त्यहाँ फेरि पैसा जम्मा गरेर त्यो पैसा त्यहाँ तिरिन्छ र बाँचे बुझेको रकम चाहिँ आफू कुम्ल्याइन्छ भने यो त के को हो? यो त व्यापार हो, यो त व्यापार हो।
त्यो धर्म भएन।
यो व्यापार कस्तो हो भने यो चाहिँ केही पनि गर्नु नपर्ने, यो चाहिँ कुनै श्रम बेच्नै नपर्ने क्या, बोलेको भरमा पैसा आउने व्यापार। भनेपछि आजको समाज यहाँसम्म आइपुग्दाखेरि यस्तो कुराबाट ठगिनुहुन्न भन्छु मैले चाहिँ। आफ्नो सोचमा परिवर्तन हुनु पर्यो। मूर्तिमा लगेर दुध खन्याउँदैमा आफूले चाहिँ गौत भनेर चाहिँ त्यो चाहिँ कसै जनावरको चाहिँ पिसाब खाँदैमा चाहिँ कहाँ शान्ति मिल्छ यहाँ, होइन नि। भनेपछि मानसिक रूपमा चेतना भएन भनेकै कारण यो हो कि, र चेतना हुनु पर्यो, यसरी ठगिनु भएन। त्यहाँ खर्च गर्ने त्यो 80 लाख विद्यालय बनाइदेऊ न एउटा मान्छेलाई दिने, त्यहाँ उठाएका करोडौँ रुपियाँ समाजको कुनै स्वास्थ्य क्षेत्रमा लगाइदेऊ न भनेपछि जनताले राहत पाए त कोटी होम लाउनु पर्यो र।
तर
नेपालीसँग पैसा रहेछ, मैले भनेको दिन सक्ने पैसा रहेछ, उठेको छ देखेको छ भनेपछि ताली बजाएर घरको अगाडि 20 जना थपाएर नाच न, तर त्यो पैसा चाहिँ लगेर कहीँ दियो कि भनेपछि यस्ता किसिमका धर्मका बहानामा धर्मका नाममा यस्ता ठगिने काम गर्नु हुँदैन। राज्य पनि यसमा सचेत हुनुपर्छ। यहाँ त के भयो भन्दाखेरि आज धर्मको नाममा ल्याइएका दिइएका चन्दाहरू सेतो भए, कसैले लगेर 5 करोड दिए भने पनि त्यसको आयस्रोत खोजिने निकाय कोही पनि छैन। कसैले 50 लाख लगेर चाहिँ कोटी होममा दिएछ अरे भनेपछि त्यो 50 लाख दिने मान्छेलाई छानबिन गर्नु पर्यो नि। आज राज्य खोइ, राज्य छैन। राज्य आफ्नै लागि, आफ्नै कुर्सीको लागि खिचातानीमा लडिरहेको अवस्था छ। र यो सङ्क्रमण काल हो नि त। भनेपछि यो सङ्क्रमणको फाइदा कसले उठाउने भनेको बोल्न जानेकाले। भनेपछि कसैले गीत गाइदिएर पैसा मागेका छन्, कसैले चाहिँ कथा सुनाएर पैसा मागेका छन्। जसरी हुन्छ हामी नेपाली सोझो रहेछ भनौँ न, लुटिएको छ, एउटा बहाना बनाएर लुटिएको छ।
भने।
बस लुट्न दिने कामलाई चाहिँ बन्द गरिदिउँ। यहीँबाट भने आग्रह गरेँ, युवाको हिसाबले पनि भने, मैले धर्म कसले के के मानिरहेको छ कसैलाई गाली गरेन, कसैलाई आरोप लगाइन। र कसैले धर्मको विरोध गर्छ भने मैले चाहिँ यो धर्मलाई आरोप लाउँदै गर्छ, यो चाहिँ कुन धर्मको रहेछ भन्दै गर्दाखेरि मेरो यसै ठाउँबाट प्रस्तुत भएको कार्यक्रम हेर्दा पनि हुन्छ। म धर्म कसैलाई आरोप लगाइँदैन। आजको चाहिँ यो समाजमा कसैले धर्म मानेको छैन भन्ने मान्छे मात्र हो म, गलत अर्थ नलागोस्। हरेक मन्दिरहरूमा भनौँ न, भनिसकेपछि पशुपतिलाई नै हेर्ने हो भने एउटा ब्याङ्क छ, त्यहाँ ब्याङ्कमा गइसकेपछि मलाई जहाँसम्म लाग्छ कोही 1100, कोही 2100, कोही 3000, कोही 5000, कोही चाहिँ 15,000 पूजाको नाममा चाहिँ भौचर भरेर गइसकेपछि सिधै ढोकामा जान पाइन्छ। र त्यो ढोकामा गएपछि एउटा थालीमा पूजा सामग्री दिँदो रहेछ, मैले पनि अनुभव गरेको छु। भनिसकेपछि पूजा गर्ने भनेपछि जब भगवान्ले पैसा लिनुहुन्छ र भनेपछि जब पैसा तिरेर गएको चाहिँ धेरै पुण्य पाइने हो र 15,000 तिर्ने बित्तिकै पुण्य पाइने हो र भनेपछि त्यसमा पनि तछाड मछाड देखियो, किन भन्दा छोटो लाइन हुँदो रहेछ। भनिसकेपछि भगवान्को ढोका भनेर चाहिँ खुल्ला पवित्र मनले आस्था राखेर जाँदै गर्दाखेरि पैसा तिर्ने बाटोबाट जानेले चाहिँ धेरै ज्ञान, धेरै धन, धेरै धेरै आशीर्वाद, धेरै शक्ति लिएर आउने र त्यो लाइनमा बसेर खाली पेट भोको चाहिँ 4 घन्टा लाइन बस्ने चाहिँ केही पनि नल्याउने हो कि भनेपछि आज यस्ता प्रकृतिका धर्मका नामका व्यापार, धर्मको नाममा ठगी, धर्मका खोल ओढेर ठगी भनेको मतलब निधारमा छपक्कै निधारै नदेखिने गरेर टिका लगाएर घाँटीभरि चाहिँ रुद्राक्ष र विभिन्न मालाहरू भिडेर कसैले के टुपी पालेका छन्, कसैले दारी पालेका छन्, यस्ता किसिमका चाहिँ कसैले के झुन्डाएका छन् घाँटीमा भन्दाखेरि यस्ता प्रकारको खोल ओढेर चाहिँ ठगी गर्ने काम चाहिँ बन्द गर्नु पर्यो।
धेरै आशीर्वाद।
र पैसामा आस्था, पैसामासँग एउटा चाहिँ भगवानको यो तुलना हुँदैन। मैले यदि साँच्चीकै सत्कर्म, साँच्चीकै मनदेखि धर्म गर्ने हो भने हामी यो जगतमा हामी दुईटा खुट्टा उभिने हामी मानव हौँ र हामीहरू जन्म यस धरतीमा एउटा कुनै न कुनै प्रक्रियाबाट भएको कारणले गर्दा हाम्रो धर्म मानव धर्म हो। र यो धर्म हाम्रो एउटै जात, एउटै धर्म, यति निभाउने प्रयत्न गरौँ। हामी सबै एउटै सन्तान हौँ, यसमा कुनै फरक छैन। र म आजको युवाले मेरो आँखाले देखेका यी कुराहरूलाई यति भन्ने हिम्मत गरेको छु भनेपछि कमसेकम सचेत भएर आम नेपाली मात्र होइन, पृथ्वीमा जति अडिएको छ दुईटा खुट्टा उभिनेमा यो चेतना आउनु पर्यो। र मैले बोलेका नेपाली भाषा अन्य राष्ट्रमा लागू नहोला, तैपनि हामीमा सद्भाव भएन, आत्मीयता भएन, त्यसैले तछाड मछाड भयो, धनी गरिब भयो, ठुला साना भयो, काला सेता भयो, होचा अग्ला भयो। भनिसकेपछि मानसिक रूपमा चेतना नआउनको कारणले ती हिजो मानेर आएका पिता पुर्खाहरूको एउटा चाहिँ संस्कारलाई धर्मको रूपमा परिणत गर्दाखेरि त्यो घेराभित्रबाट बाहिर ननिस्किँदाखेरि आएको यो वितण्डा हो। यो चाहिँ हाम्रो मानसिक रूपमा परिवर्तन भएर हामी आफ्नो कर्म साँच्चीकै गर्ने हो भने मानव कर्म गरौँ, यो हो हाम्रो।